हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सुषमा इटिङ च्यानलमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। यो चाहिँ मेरो युट्युबमा फर्स्ट भिडियो हो। अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। म चाहिँ आज तपाईँहरूको बिचमा रेसिपी लिएर आएको छु। मेरो रेसिपीमा चाहिँ रहेको छ फर्स्टमा करेन्ट नुडल्स, पोर्क बेली, अनि सलादमा चाहिँ काँक्रो या धनियाँ, अनि पोर्क बेलीसँग खानको लागि चाहिँ मैले साग लिएको छु थोरै, अनि काँक्रोसँग खानको लागि चाहिँ मैले नुन र खुर्सानी लोकल स्टाइलले बनाएको छु। अनि यहाँ रहेको छ जुस, यो चाहिँ ओरेन्ज र बनानाको मिक्स जुस हो मैले बनाएको। अनि यहाँ रहेको छ थोरै खुर्सानी, प्याज अनि कागती अनि थोरै लसुन। अनि यहाँ चाहिँ पकौडा रहेको छ, पकौडासँग खानको लागि चाहिँ केचप रहेको छ है त थोरै। ल है त साथीहरू, अब चाहिँ म खानालाई रेडी भएको छु। तपाईँहरू पनि यदि खाँदै हुनुहुन्छ भने मसँगै जोडिनु होला अनि मेरो भिडियो हेर्दै तपाईँहरू पनि इन्जोयका साथ मसँगसँगै खान सक्नुहुन्छ है त साथीहरू। आउनुहोस् है, हामी सुरु गरौँ है। फर्स्ट बाइट है त साथीहरू। Wow, so spicy. दामी। म चाहिँ यो स्टार्ट गर्छु है साथीहरू। यसरी सागमा राखेर खुर्सानी, लसुन पनि राखेर वाउ, नुडल्स चाहिँ एकदम स्पाइसी भएछ साथीहरू। यो चाहिँ पकौडा। पोर्क बेली चाहिँ एकदम मिठो भएको थियो।
पकौडा चाहिँ एकदम जुसी भएछ। दामी। वाउ, दामी भएछ। स्पाइसी भयो साथीहरू।
पोर्क बेली चाहिँ एकदम मिठो छ साथीहरू। यसरी सागमा बेलेर खाँदाखेरि चाहिँ एकदम मिठो भयो। तपाईँहरू पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। मम्मी। नुन खुर्सानी चाहिँ एकदम पिरो भएछ साथीहरू। तिन चारवटा खुर्सानी हालेको थिएँ मैले, एकदम पिरो भएछ। आजको रेसिपी चाहिँ एकदम मिठो भयो साथीहरू।
साथीहरू, आजको रेसिपी चाहिँ एकदमै मिठो भयो। I hope तपाईँहरू मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। आजको भिडियोमा मलाई साथ दिनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा तपाईँहरू जोडिन चाहन सक्नुहुन्छ। अनि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला, ताकि तपाईँहरूको कमेन्टले चाहिँ मलाई यस्तै अरू नयाँ भिडियोहरू बनाउन ऊर्जा मिल्नेछ। र आजको भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु र यस्तै अर्को नयाँ भिडियोमा चाँडैभन्दा चाँडै अनि तपाईँहरूसँग फेरि पनि आउने बाचाका साथ आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई, नमस्ते।